Hello guys, welcome back to our channel CN संसार। तपाईहरुले यो पछाडिको ठाउँ हेर्नुहुन्छ है, यो चाहिँ पोखरा हो, बागलुङ होइन। This is mine. अनि यो चाहिँ सोइन्साको ड्रेस। अहिले चाहिँ सुत्ने बेला भएको छ अनि सोइन्साले चाहिँ मोबाइल हेरिरहेको छ। मैले भर्खर हजुरहरूलाई देखाएको ड्रेस चाहिँ हामीहरूले भोलि लगाएर जाने ड्रेस। भोलि बिहान 5 बजे हामीहरू यहाँबाट हिँड्छौँ अनि हजुरहरूसँग भोलि बिहान भेटौँला। हामीसँगै हिँड्नुहोला। अनि अब चाहिँ सोइन्साले चाहिँ एकैछिनको लागि मोबाइल हेरेको छ, मेरो मोबाइल अहिले मैले यो सुट गर्दैलाई। ल, see you guys tomorrow. Hello guys, good morning. हामीहरू चाहिँ अहिले बिहान उठेको छौँ। अहिले कति बजी छ नि? हेलो, मेरो मोबाइल ल्याउनु त। ए 4:43 रहेछ। 4:43 नै बिउजेछ हामी। 3:45 को अलार्म राखेको थिएँ, 2 मिनट अगाडि उठेछ। अनि ल अब हामीहरू तयार भइहाल्छ है, त्यसपछि भेटौँला। सानो खै यता हेर त, कपाल यस्तै जाम है, यस्तै गरिदिन्छु कपाल हालेको। ल कहाँ लाग्यो? ल छिटो अब रेडी हुने। ल ल खै यता हेर त सकिन्छ। सकिन्छ is ready. 5 बजेर 4 मिनट गएको छ अहिले चाहिँ, हेर्न सक्नुहुन्छ बिहानको मौसम।
अनि साथीहरू, हामीहरू चाहिँ बागलुङदेखि निकै नै टाढा आइपुगेको छौँ। अनि बिहानतिर आकाशमा हेर्दाखेरि पुरै बादल छाएको थियो। हिजो चाहिँ एकदमै चर्को घाम लागेको कारणले गर्दाखेरि अब त्यही पनि बिहान तिर त थाहा हुने कुरा भएन आजको दिन कस्तो हुन्छ भनेर होइन। अनि अलि ओर आउँदाखेरि एकदमै ठुलो पानी परेको थियो यो पोखराको बाटोमा है। अनि कोरोनाले गर्दाखेरि चाहिँ सबै पसलहरू अब मार्केटहरू 12 बजेसम्म खुल्ने कुरा छ। 12 बजेभन्दा अगाडि हामीहरू पुगेर सबै कामहरू कम्प्लिट गर्नुपर्ने कारणले गर्दाखेरि हामीहरू बिहान 5 बजे उठेर लागेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला।
पोखराको सिजन यस्तो गरेको छ। Hello guys, welcome back to our channel CN संसार। तपाईहरुले यो पछाडिको ठाउँ हेर्नुहुन्छ है, यो चाहिँ पोखरा हो, बागलुङ होइन। हजुर, यहाँ छ, यहाँ टोपी यहीँ छ।
पोखराको फिर्के पुल।
यो चाहिँ पोखराको फिर्के पुल लिएर छौँ हामीहरू।
फिर्के पुल।
जाउँ।
अब हामीहरू बिहान 7 बजे यहाँ पोखरामा आइपुगेको थियौँ। अनि बिहान 5 बजे हिँडेपछि अब 7 बजे आइपुग्यो भनेपछि अब 2 घन्टा लाग्यो होइन हामीलाई बागलुङदेखि यहाँ पोखरासम्म आउनको लागि। नत्र अब त्यो भेहिकल्सहरूमा नि अब डिपेन्ड गर्छ कति टाइम लाग्छ भने, कुनैले 3-4 घन्टामा पनि ल्याइपुऱ्याउँछ। अब हामीहरू चाहिँ आफ्नो कामतर्फ लागिरहेको छौँ। तर यहाँनिर कस्तो भने बिहान 7 बजे आइपुग्यो, तर मार्केटहरू चाहिँ अब 10 बजे तिर अलि ढिलो नै खोलेको हामीले थाहा पायौँ। अनि त्यसपछि जुन अफिसियल कामहरू हुन्छ त्यो पनि 10 बजे पछाडि नै गर्ने भएको कारणले गर्दाखेरि हामीहरू अर्को कामको लागि हामी अहिले हिँडिरहेको छौँ। हजुरहरू पनि म सँगसँगै हिँड्नु होला होइन। अनि अहिले अब जुन कोभिडले गर्दाखेरि यस्तो मान्छेहरू पनि त्यति साह्रै देखिएको नभए तापनि होइन, हाम्रो पोखरा चाहिँ लार्जेस्ट पपुलेसनमा गनिन्छ भन्ने हजुरहरूलाई थाहा भएकै कुरा भयो होला होइन। अनि मेदेखि अगस्तसम्म चाहिँ यो पोखरामा एकदमै धेरै पानी पर्छ क्या। नेपालमा एकदमै धेरै पानी पर्ने ठाउँ भनेर अब पोखरालाई पनि चिनिन्छ। अनि यो डिसेम्बरदेखि जनवरी होइन त्यस्तोको बिचमा चाहिँ एकदमै जाडो हुन्छ है। अरू ठाउँमा भन्दा बढ्ता नै हाम्रो यो पोखरामा त्यस्तो खालको यस्तो उस छ कि थाहा हुनेलाई त थाहा नै छ, नथाहा हुनेलाई चाहिँ अब त्यही भएर हामीहरू चाहिँ अब लागिरहेको छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला अनि सब्सक्राइब नगर्नु भएको साथीहरूले सब्सक्राइब गरेर पनि साथ दिनु होला होइन। अनि सब्सक्राइबसँगै आएको बेल आइकन पनि दबाइदिनु होला भन्छु। अनि यही पोखराको यति नजिक हुँदा पनि म त्यस्तो पोखराको धेरै ठाउँहरूमा म घुमेको छैन। अब आउने दिनहरूमा म हजुरहरूलाई सम्पूर्ण पोखरामा गएसम्मको ठाउँहरू देखाइदिनेछु। अनि हजुरहरूलाई कतिपयलाई होइन पोखरा एकदमै आउनु मन छ नि होइन, आइहाल्नु हजुरहरू। अब भोलिको दिन के हो के हो, अब यस्तो कोभिड-19 जस्तो दिनहरू त हामीले देखियो, अब कस्तो दिनहरू आउने हो। अब घुम्न पाएको बेलामा पक्कै पनि आउनु होला, पोखरामा आएर रमाइलो गर्नु होला अनि सबैसँग सेयर गर्नु होला भन्छु है। म पनि हजुरहरूसँग पक्कै सेयर गर्नेछु। अनि म चाहिँ कहाँ हिँड्न लागेको होला भन्दै गर्नु होला होइन, हेर्दै गर्नु भिडियोलाई अनि पक्कै थाहा पाउनुहुन्छ।
हामीहरू चाहिँ यता माथि आइपुगेको छौँ, यो हाम्रो मेटल भन्ने ठाउँमा होइन, हाम्रो मेटल उद्योग एन्ड रिपेयर यहाँ माथि आइपुगेको छौँ है हामीहरू। हेर्न सक्नुहुन्छ यहाँ पोखराको अहिले वातावरण यस्तो छ। भाइ हेलो भाइ, welcome to my blog भने भाइसँग म चाहिँ यता माथि यो ठाउँलाई के भन्छ अरे?
भलान।
भलान आइपुगेको छु। नयाँ ठाउँ पोखराको ठाउँको, मैले फर्स्ट टाइम आएको है यो। यता चाहिँ यस्तो घना जङ्गल रहेछ माथितिर। मेरो बहिनी सोइन्सा मम्मीहरू सानो यतातिर त जुगा लाग्छ रे, पानीमा टेक्ने हाँसी रमाउने मान्छे यहाँ चाहिँ जुतै रोज लाग्छ छ। अनि म चाहिँ यता पोखरा आएको बेलामा चाहिँ मम्मीहरूको यता यो भलान भन्ने ठाउँमा यस्तो सानो काम थियो क्या यो जग्गाको बारेमा, अनि त्यही भएर आएको छु। हेर्न सक्नुहुन्छ है। के भयो? त्यहीमा देख, यसै रुजो उसै रुजो देख्न। चिन्टु आऊ। पसिनै पसिना भइछिन्। हामीहरू त अब फर्किन लागेको के अरे पोखराबाट बागलुङतिर सही छ। आज हाम्रो धेरै दिन नै काम कम्प्लिट भएको छ, तिर फर्किन लागेको। अहिले 3:30 बजेको छ। अनि अहिले मम्मीहरू चाहिँ पछाडि देख्न सक्नुहुन्छ यो हस्पिटल साई अर्चना, यो हस्पिटलमा मम्मीहरू पस्नु भएको छ। अनि हामीहरू एकछिन वेटिङमा छौँ यहाँ। आफ्नै भिडियो हेरेर मक्ख परेको क्या सहिन्छ।
निकाल्छन् निकाल्छ
ल ल ल भाइ।
अहिले चाहिँ खनियाघाटबाट हामीहरू रिटर्न हुँदैछौँ। ठुलो मम्मी अनि बहिनीलाई छोडेर अगाडि देख्न सक्नुहुन्छ स्ट्रगल गरिरहेको। यो अहिले बाढी पहिरोले गर्दाखेरि एकदमै दुःख पाउनु परेको छ। अनि मम्मीहरू चाहिँ यता ओह्रो नै झर्नु भएको थियो। अहिले उनीहरूलाई चढाएर हामीहरू बागलुङतिर लाग्छौँ। यो अगाडि देखिएको चाहिँ एसिया लङ्गेस्ट पुल हो होइन। मैले भिडियो राखिसकेको छु, गएर हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा पनि छ। अनि यो अगाडि जुन देखिएको छ सेतो डाँडामा होइन, त्यो वाला चाहिँ यता कालिका बागलुङ कालिकाको यता पछाडिको भाग हो क्या, त्यहाँबाट देखिन्छ। अनि यो वाला चाहिँ हो मालडुङ्गाको पुल। अनि यो चाहिँ यता हाम्रो बागलुङबाट देखिएको पुल हो क्या। फेरि अघि देखाएको चाहिँ उता पर्वतबाट देखिएको, यो चाहिँ यता बागलुङबाट यस्तो देखिएको छ होइन। एकदम रातिमा पनि एकदमै रमाइलो हुँदो रहेछ। छेउछेउमा सबै बल्बहरू बालिदिएको रहेछ। म चाहिँ आएको छैन रातिको बेलामा। अनि यहाँ अगाडि त्यससँगै लगत्तै अगाडि चाहिँ यो कालिका मन्दिर पनि छ है।
अनि त्यसपछि यो एसियाको सेकेन्ड लङ्गेस्टमा जाने बाटो भनेको यो यताको द्वार हो। हामीहरू चाहिँ यता तल बाङ्गेचौरमा छौँ। यो अगाडि देखिएको ठुलो भवन चाहिँ बैरा सङ्घ हो।
अनि सोइन्साको अहिले यहाँ बुकहरू अनि कपीहरू आफ्नो आफ्नो ठाउँमा गराएर राखौँ भनेर गरेको हो। अनि यो सोइन्साको म्याथ बुक, अनि यो अब साइन्स बुक, यो चाहिँ जिके क्रिएटिभ, यो चाहिँ अब के के हो के के हो है। अब यहाँ सोसल छ। अनि यहाँनिर यो इङ्ग्लिस फर स्कुल के के भन्ने छ। अनि सबै हामीले पोखरा गएर लिएर आएको हो। अनि पोखरामा गएर सोइन्साको एडमिसन गरेर आएको हो हिजो। अनि अहिले चाहिँ बिहान भएको छ। हिजो चाहिँ केही भिडियोहरू खिच्न पाएन। अनि आएपछि एकदम थाकिएको थियो, त्यही भएर। अनि त्यही हो साथीहरू, म पोखरा गएको कारण चाहिँ नानीलाई भर्ना गर्नु हो। अब हजुरहरूलाई थाहा पाउनुभयो होला होइन। अब अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. अब मेरो भिडियोलाई हेर्दै गर्नु होला। Bye bye.